सल्यानको पहाडी काखमा एउटा गाउँ छ, जहाँ बाटो छ, तर गाडीको लागि होइन, मान्छेको खुट्टाको लागि। बजार पुग्न आज पनि 1 देखि 2 घण्टा हिँड्नुपर्छ। बिजुली अहिलेसम्म आएको छैन। सोलारको झिनो उज्यालोमै यहाँको रात बित्छ। वरिपरि डाँडा, जङ्गल र खेतीबारी छ। टाढाबाट सिस्ने हिमाल चुपचाप उभिएर गाउँको साक्षी बनेको छ। वसन्त आउँदा हरियाली फैलिन्छ, आशा पलाउँछ, ग्रीष्ममा घामसँगै पसिना बग्छ। युवाहरू रोजगारीको लागि गाउँ छोड्छन्, बर्सातमा कच्ची बाटो चिप्लिन्छ। बिरामी पर्दा अस्पताल झन् टाढा छ। सरकारी अस्पताल छ, तर औषधि सधैँ हुँदैन। प्रादेशिक अस्पताल पुग्न झन्डै 10 देखि 24 घण्टासम्म लाग्छ। कसैले समयमै उपचार पाउँछन्, कसैले पाउँदैनन्। शरदमा आशा खुल्छ। बालबालिका आधा घण्टा हिँडेर स्कुल जान्छन्। मावि उमावि पुग्न हिँडेर आधा घण्टादेखि 1 घण्टा लाग्छ। खेल्ने मैदान कम छ, तर सपना कमी छैन। हेमन्त शिशिरमा चिसो कठोर हुन्छ। बिजुली नभएको रात झन् लामो लाग्छ। यही कठोरताबीच मेरो पीडा पनि छ। समयमै उपचार नपाएर आज मेरो छोरा उपचारकै क्रममा छ। तर यो गाउँ केवल दुःखको कथा होइन, यहाँका मान्छेहरू माटोसँग आशा रोपिरहेका छन्। कृषिलाई व्यवसाय बनाउने, फलफुल र जडीबुटीमा आत्मनिर्भर हुने सपना देखिरहेका छन्। सिस्ने हिमाल अझै उभिएकै छ, गाउँ अझै सङ्घर्षमै छ, तर यहाँका मानिसहरूले अन्धकारमै पनि उज्यालो खोज्न छोडिरहेका छैनन्। हस्त, धन्यवाद।